ओके नेपाल।
नेपालकै लागि।
पर्सनली म मेरो मात्रै कुरा गरौँ दाइहरू, जस्तो कन्डम किन्न जान नसक्ने, लैजु पाउन नसक्ने हुन्छ नि, म त्यस्तै थिएँ। झन् अब जेन्ट्स भइदियो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि। केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला, बरु किन्दिनँ भनेर पारीबाटै फर्केर जाने।
येलो रे कि।
चाहिँ होइन, त्यो एक्टिभिटिज भन्ने कुरो त के हो भने मरिस्का आएर मसँग पनि बोल्थ्यो, मस्किन्थ्यो, उसँग पनि बोल्थ्यो, मस्किन्थ्यो।
तपाईँहरू टिमको चाहिँ के छ चाहना? गौरवजी र मरिस्काजीको टाइअप भएको खण्डमा के हो, कुन टाइपको हुन्छ नि?
ए भने त्यो उहाँहरूले एन्सर दिने ल,
ए होइन, यस्तो हो।
पाले पालो त त्यसको लागि।
होइन, यस्तो म के भन्छु भने संसारमा सबैभन्दा ठुलो कुरो मान्छेको मन हो होइन। अब मन मिल्यो भने त्यो नमिल्ने कुरो केही पनि छैन लाइफमा।
नमस्कार, म भोला सापकोटा, कलाकारको रूपमा छु। भोलिदेखि सिनेमा लाग्दैछ। त्यही हो।
नमस्कार, म कमलमणि नेपाल, मिस्टर भर्जिनमा one of the character, virgin भनौँ, लिड क्यारेक्टर होइन। जस्तो योभन्दा अगाडि पनि अब यहाँहरूलाई हामीले हरेक कुराहरू जानकारी गराइसकेका छौँ। हामीले भर्खरै पनि बाहिरको टुर सकेर आएको छौँ। पोखराबाट सुरु गरेर बुटवल, चितवन हुँदै हामी बिर्तामोडसम्म पुगेर आयौँ र त्यहाँ पनि त्यही खालका जिज्ञासाहरू, यहाँहरूले जस्तो खालको जिज्ञासा राख्नुहुन्थ्यो उहाँहरूको जिज्ञासा राख्नु यो सम्भवतः हामीले त्यो जिज्ञासालाई पुरा गरेका छौँ। अब अर्को जिज्ञासा चाहिँ के हो भने फिल्म कस्तो चल्छ कस्तो चल्दैन भन्ने कुरा हो। त्यो चाहिँ हलमा गएर अडियन्सले हेरिसकेपछि उहाँहरूले जुन खालको प्रतिक्रिया दिनुहुन्छ त्यो हिसाबले फिल्म अगाडि बढ्ला। अब हल कति पाउने भन्ने कुरा हामी कलाकारले भन्ने कुरा होइन, त्यो चाहिँ जो उहाँ त्योसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले बोल्नुहुन्छ। यहाँहरूलाई यदि कुनै जिज्ञासा छ भने अझै पनि भन्नुहोस्, हामी त्यसलाई सकेसम्म चाहिँ त्यसको उत्तर दिन चाहन्छौँ। जस्तो प्रतिक्रिया आए पनि फिल्म प्रदर्शनपछि हामी सकारात्मक आए पनि नकारात्मक आए पनि त्यसलाई स्वीकार गर्छौँ। यति हो। भाद्र 1 गते भोलिबाट हाम्रो फिल्म हलमा आउँदैछ। अरूले भनेको कुरा सुनेर प्रतिक्रिया दिनुभन्दा पनि आफूले हेरेर चाहिँ प्रतिक्रिया दियो भने सम्भवतः हामीले हाम्रो कामलाई सुधार्ने मौका पाउँछौँ। हामीले हाम्रो काम सकेका छौँ। अबको काम भनेको अडियन्सले हलमा गएर हेरिदिने हो। यति हो।
नमस्कार सम्पूर्णलाई, म मिस्टर भर्जिनको Rosie and thank you so much सबैजना आइदिनु भयो। फिल्म भोलिबाट लाग्दैछ, त्यही हो, thank you.
नमस्ते, म कलाकार गौरव पहाडी। कत्रो हल्ला गरेको? ए साइलेन्ट। वर्षा त रहेछ, हल्ला भयो तिम्रो यहाँ। हल्ला भयो। छैन। फेरि पनि नमस्ते, म गौरब पहाडी। हामीले कमल दाइले भने जस्तै अब आउट अफ भ्यालीको टुर सकाएर आयौँ। परिचयको बारेमा कुरा गर्नुपर्दा हामीले आउट अफ भ्यालीमा भन्ने गरेको थियौँ। तिनजना भर्जिन केटाहरूको कहानीमध्ये जेठो भर्जिन उहाँ, माइलो भर्जिन म अनि कान्छो भर्जिन चाहिँ आज पनि केही विशेष उसको कामले गर्दा उपस्थित हुन पाएन। र सबभन्दा एकदम भन्न मन लाग्थ्यो, जुन मिस्टर भर्जिनलाई तपाईँहरूले जुन सपोर्ट र माया दिनुभएको छ, एकदमै म खुसी छु पर्सनली, म आफ्नो हिसाबबाट भन्नुपर्दा चाहिँ। र यही सपोर्ट रिलिजपछि पनि भइरहोस्। अब त्यही हो, हामीले गर्नुपर्ने भन्नुपर्ने सबै भइ नै सक्यो। अब भोलिबाट मुभी रिलिज हुँदैछ होइन। Let's hope for the best. Thank you.
नमस्कार, म रविन्द्र झा। म मिस्टर भर्जिनमा प्यासी मोहनको क्यारेक्टर लिएर भोलिबाट हलमा आउँदैछु। भन्न त अब उहाँहरू हुनुहुन्छ, अब यो फिल्मलाई अगाडि र के अरे दर्शकहरूको माझ पुर्याउन तपाईँहरूको सहयोग चाहियो र मलाई लाग्छ पक्कै पनि तपाईँहरू सहयोग गर्नुहुन्छ, किनकि अधिकांश फिल्मको त्यसमा हजुरहरूलाई मैले देखेकै हो र तपाईँहरूले सहयोग गरेकै हो। र फिल्म आफैमा पनि मिस्टर भर्जिन एउटा नयाँ हिसाबको कथा लिएर सेक्स मनोविज्ञानको मा आधारित यो मिस्टर भर्जिन एउटा नयाँ रूपमा आउँदैछ। पक्कै पनि तपाईँहरू दर्शकहरूले पुगाइदिनुहुन्छ यो कुरो र दर्शकलाई पनि यो फिल्म राम्रो लाग्छ जस्तो मलाई आशा छ।
नमस्कार सबैलाई, म विशारद बस्नेत, यो फिल्मको डिरेक्टर र वान अफ the producer. योभन्दा फर्स्ट प्रेस मिटबाट नै तपाईँहरूलाई भेट्दै आएको छु र सबभन्दा पहिले त हाम्रो मिडिया जति पनि कर्मी हुनुहुन्छ त्यसलाई thank you कि तपाईँहरूले मिस्टर भर्जिनलाई एउटा डिफ्रेन्ट लेभलमा सपोर्ट गरिदिनु भएको छ र सपोर्ट गर्दै यहाँसम्म आइपुग्यौँ हामीहरू। पुसमा हामीले जाडोमा फिल्म सुट गरेर अब रिलिज भोलि छ फाइनल। धेरै बोल्न चाहदिनँ फिल्मको बारेमा। फिल्म अब भोलि सो ओपन हुन्छ, हेर्नुहोस् होइन।
जसरी सपोर्ट गरिराख्नु भएको छ सपोर्ट गर्नुहोस्। फर्स्ट टाइम नेपालमा फर्स्ट सेक्स कमेडी फिल्म बनेको छ। धेरै जिज्ञासाहरू छन् अडियन्सलाई पनि, तपाईँहरूलाई पनि, होइन, सेन्सरलाई पनि। हामीलाई सेन्सरले ए सर्टिफिकेट दिएको छ। सो हामीलाई चाहिने अडियन्स नै एडल्ट अडियन्स हो यो फिल्मको लागि। सो केही पनि प्रब्लम छैन। हल अब सबै ठाउँमा अब क्युएफएक्समा आउट अफ भ्याली फिल्म सबै ठाउँमा लागिराखेको छ। अनलाइन सबैको बुकिङ ओपन भइसकेको छ। So thank you everybody for coming, होइन। भोलि अब भाद्र 1 गते स्वर्गद्वार जाने दिन भन्दैछौँ। कतिलाई स्वर्गद्वार ट्यागलाइन के हो भन्ने कुरा चाहिँ अब भोलि थाहा हुन्छ।
नमस्ते, म मिस्टर भर्जिनको निर्माता। अब धेरै कुराहरू त हाम्रो साथीहरूबाट आइसक्यो, म बढी त केही पनि भन्दिनँ मुभीको बारेमा, तपाईँहरूले पहिले नै धेरै जानकारी लिइसक्नु भएको छ। र यति हो, तपाईँहरूको डे वानदेखि नै जुन किसिमको माया र सहयोग रहँदै आएको छ र अहिले पनि रहेको छ र मुभी रिलिज पछाडि पनि रहनेछ भन्ने विश्वास लिएको छु।
उत्तेजना कहाँ कतिसम्म छ तपाईँहरूको? त्यही त होला नि होइन, यो टाइटल अनुसार।
होइन, अफकोर्स हामी एक्साइटेड नै छौँ। तर अर्को इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ हामीले जब आउट अफ भ्याली टुर गरेका थियौँ र हाम्रो सानो एउटा रोड सो टाइपको पनि थियो र त्यो गर्ने दौरानमा जब हामी स्टेजमा चढेर अडियन्ससँग फेस टु फेस इन्टरेक्ट गर्ने हामीले मौका पायौँ र उहाँहरू एक्साइटेड भएको देखेर हामीमा पनि त्यो उत्तेजना बढेर आएको छ। र अहिले तपाईँले भने जस्तो गरेर अरूहरूको भन्दा मलाई एक्ज्याक्टली त्यो थाहा छैन, तर अरूहरूभन्दा अलिक बढी सोच हामीलाई छ भने त्यो अलिकति हामीलाई प्लस पोइन्ट हो, केही हिसाबमा हामी राम्रो छौँ कि जस्तो लाग्यो, त्यसैले हो।
अब भोलिको दिनमा भोलि 7-7वटा फिल्म रिलिज हुँदैछ, जसमा दुईवटा इन्डियन फिल्म छ, एउटा इङ्ग्लिस, चारवटा नेपाली। त्यसमा अलिकति हल धेरै पाएको छ, तर पनि होपफुली अब फिल्म रिलिज भइसकेपछि मलाई चाहिँ के लाग्छ, जुन फिल्म राम्रो छ त्यसले सोज पाउँछ, होइन। भोलि मर्निङ सोजबाट नै डिसिजन हुँदै जान्छ होला, हल मेकर्सको पनि, डिस्ट्रिब्युटरको पनि, हल कति अरू बढाउने नबढाउने, होइन। त्यो हिसाबमा चाहिँ अलिकति हामी ह्याप्पी नै छौँ। 7-7वटासँग कम्पिटिसन गर्नुपर्दैछ, दङ्गल जस्तै छ यो अहिले भोलिको लागि।
मरिस्काजी, अब अघि तपाईँहरूको फिल्मलाई एडल्ट सर्टिफिकेट दिएको थियो होइन, एडल्ट हिरोइन हुँदा त कुनै त्यस्तो रिग्रेट फिल भएको छ कि छैन तपाईँहरूलाई?
छैन।
भनेपछि जस्तो त्यो एकदम नर्मलै देख्नुभयो होइन, सुरुमा तपाईँलाई एकदम नर्मल लागेर नै फिल्म खेल्नुभयो। अब रिलिजको मुखसम्म आउँदाखेरि चाहिँ तपाईँलाई त्यो खालको एक्साइटमेन्ट भनौँ होइन, अनि अलिकति नर्भसनेस भनौँ, कुनले भन्छ?
एक्साइटेड, जस्ट लाइक मेरो फर्स्ट मुभी आउँदाखेरि त्यो हुन्छ नि, ओहो मुभी आउँदैछ, के हुन्छ कस्तो हुन्छ भन्ने बटरफ्लाई इन my tummy. बिहानदेखि आज म इन्टरभ्युजहरूमा पनि हेरिरहेको छु, स्टिल अनगोइङ प्रोसेस छ। सो एक्साइटेड भएर नै हो, अझ सक्दो प्रमोसन गर्ने तर्फमै छु आजसम्म पनि होइन। एन्ड त्यस्तो रिग्रेट केही पनि छैन, since day one always happy with my work, happy भएर नै गरेको हो, होइन भने गर्दै गर्थिनँ होला। रिग्रेट हुने काम गर्नु हुँदैन र गर्दिनँ पनि।
यो टिममा अब गौरब दाई र मरिस्काजी नै अलिक सिङ्गल देखियो, लगभग अरू सबैजना इन्गेज हुनुहुन्छ होइन। टिममा काम गर्दा
विजय पनि सिङ्गल नै छ,
अहिले उहाँ भन्दैन, विशालजी हेर्दाखेरि अब मच्योरै लाग्नुहुन्छ एज वाइज होइन।
हामी सबै सिङ्गल नै छौँ यहाँ, मिस्टर भर्जिन बनाउनु।
सबै होइन चाहिँ सिङ्गलै होइन चाहिँ सिङ्गलै
होइन, अहिले सिङ्गलै हो, सिङ्गलै छ।
मैले जोड्न खोजेको जस्तो दुईजना हुनुहुन्छ भने पेयर नै हुनुहुन्छ होला I think maybe होइन?
होइन, पियर भनेर छुट्टिँदैन।
होइन
त्यो
भनेको हामी तिनजना क्यारेक्टर, तिनजना चाहिँ मिस्टर भर्जिन हो, तिनजना चाहिँ को यात्रा हो। उनीहरूको चाहिँ उनीहरूले यौनप्रतिको सोच, उनीहरूले कसरी यौनलाई कसरी लिन्छन् अनि उनीहरूको चाह के हो, त्यो चाह पुरा गर्ने एउटा यात्रा हो। त्यो यात्रामा भेटिने रोजी पात्र हो।
यात्रामा रोजी पात्र, उता पात्र, यता पात्र, सब पात्र।
त्यो भएपछि सिङ्गल भन्ने कुरै हुँदैन, उता पात्र त्यो भएर।
सबैसँग रोजी मरिस्काको क्यारेक्टर चाहिँ सबैसँग कनेक्टेड छ, होइन, र सबैसँग कनेक्टेड छ, सबैसँग कनेक्टेड नै छ।
साझा
र मरिस्काको मात्रै होइन, सबै इन्डिभिजुअल क्यारेक्टर नै एकअर्कासँग फिल्ममा इन्ट्रेक्ट भइराखेको छ। जस्तै अब कमलले भन्नेको हिसाबले र फिल्ममा पनि तिनजनाको जर्नी हो यो फिल्म। तिनजना मिड थर्टिजको केटाहरू जसले कहिले पनि सेक्सुअल एक्सपिरियन्स गरेको छैनन् जीवनमा, त्यसले गर्दाखेरि धेरै हर्डल्स आएको छ, होइन। त्यसले अनि उनीहरूको आफ्नो एउटा जर्नी स्टार्ट गर्दाखेरिको जर्नी हो, होइन। कम्प्लिट फिल्म वान नाइटमा फिनिस हुन्छ हाम्रो, होइन, वान नाइट स्टोरी हो यो। र त्यस बाँकी अब रोजीको क्यारेक्टर कमलसँग पनि कनेक्ट हुन्छ, भोलासँग पनि कनेक्ट हुन्छ, पछि गएर रविन्द्रसँग पनि कनेक्ट हुन्छ, सबैसँग कनेक्ट भइराखेको छ।
So going back to your question, के थियो क्वेसन कम्प्लिट गर्न पाएन।
कुनै भएन। तपाईँहरू दुईजना सिङ्गल हुनुहुन्छ, प्रमोसनमा पनि देखिरहेको थिएँ दुईजनाको फोटो चाहिँ एकदम राम्रो राम्रो आइरहेको होइन। अहिले पनि गौरब दाइले त्यहाँ सिट खाली राखिरहनु भएको थियो होइन। तपाईँहरू टिमको चाहिँ के छ चाहना, गौरवजी र मरिस्काजीको टाइअप भएको खण्डमा के हो कुन टाइपको हुन्छ नि?
के भन्नु कि उहाँहरूले एन्सर दिने ल, पाले पालो
ए होइन, यस्तो हो,
पाले पालो त त्यसको लागि
होइन, यस्तो म के भन्छु भने संसारमा सबैभन्दा ठुलो कुरो मान्छेको मन हो होइन।
अब
अब मन मिल्यो भने त्यो नमिल्ने कुरो केही पनि छैन लाइफमा,
हामीहरूलाई कुनै आपत्ति छैन, किन
त्यसमा हामीलाई कुनै अब्जेक्सन छैन।
रविन्द्रजी,
हामीहरूलाई कुनै आपत्ति छैन।
हामीलाई अब्जेक्सन भन्दा पनि उनीहरूलाई अब्जेक्सन हुनु भएन।
हामी होइन, हामी यसै पनि यौन मनोविज्ञानमाथि फिल्म गरिरहेका छौँ होइन। मान्छेले एकले अर्कोलाई मन पराउँछ, स्वाभाविक हो, प्राकृतिक कुरा हो। तपाईँले पनि कसैलाई मन पराउनुहुन्छ होइन, उसले पनि उसले गोरोलाई मन पराएर गोरोले पनि उसलाई मन परायो भनेदेखि हामीलाई कुनै आपत्ति छैन।
सुटिङमा त्यो एक्टिभिटिज देख्नुभयो कि भएन तपाईँले?
होइन, सुटिङमा त सँगै साथी हौँ हामी चाहिँ होइन। त्यो एक्टिभिटिज भन्ने कुरो त के हो भने मरिस्का आएर मसँग पनि बोल्थ्यो, मस्किन्थ्यो, उसँग पनि बोल्थ्यो, मस्किन्थ्यो। मस्किने भनेको मतलब के हो भने रमाइलो के भनेको हाँस्थ्यो भनेको क्या। मस्किने भन्ने चाहिँ अब यहाँ यही छ। जस्तो हामी के सोध्छौँ भने मस्किने भन्ने बित्तिकै मस्किनेलाई चाहिँ अर्को अर्थको रूपमा बुझ्छौँ नि होइन, त्यो होइन होइन।
होइन, होइन, कमललाई प्रब्लम छ कि छैन भनेर सोधेको है उसो।
छैन त भनिसक्नु छ, प्रब्लम छैन।
मलाई किन प्रब्लम हुन्छ, मलाई किन प्रब्लम हुन्छ?
ओके, रविन्द्रजी के भन्नुहुन्छ?
मलाई त के छ भने कसैको मन चाहिँ दुखाउनु हुँदैन। यो हिसाबमा अब जसको मन जहाँ मिल्छ त्यहाँ जान पाइन्छ, त्यहाँ खेल्न पाइन्छ, एकदम मजा मजा मन मिल्नु।
मन गौरब दाई, मन मिल्ने सम्भावना के छ?
हजुर
तपाईँको के रिलेसनसिप सिङ्गल नै भनेर आइरहेको छ अहिलेसम्म होइन?
पछि सिङ्गलै हो नि, तर होइन हामी एकदम मिल्ने साथी हो। तर अब तिमीले जुन हिसाबले तिमी जान खोजिरहेको छौ होइन, त्यहाँ मैले चाहिँ अहिले सोचेको छैन। नत्र अब के हाम्रो भेटघाट भनेको सुटिङ बेलामा भएको थियो, अहिले प्रमोसनमा भेटघाट भएको त्यही हो। सो अहिलेसम्म हामी we are good friends, तर तिमी जुन ठाउँमा तिमी जान खोजिरहेको छौ दाइहरू सबै सिनियर दाइहरूले भन्नुभयो त मन मिल्यो भने के थाहा, तर अब अहिलेसम्म त्यस्तो भएको छैन।
मरिस्का चाहिँ के छ? लाइन के छ? रेड छ कि
लाइन के अरे
ग्रिन छ कि?
रेड छ कि ग्रिन छ?
रेड।
ए सिग्नल के आयो, कुन बत्ती बलिरहेछ होला?
येलो रे कि।
दाइ, यो मिस्टर भर्जिनको तपाईँले यो सेक्स मनोवैज्ञानिक कुरा गर्नुभएको छ, सिनेमाको कथा नै जम्मा जम्मी यति नै हो कि अथवा यो भित्र अरू केही कुरा लुकाएर राख्नु भएको छ?
अब सबै कुरा अहिले नै भनिदिएपछि त हाम्रो टिकटै सेल हुँदैन ब्रो, त्यसको लागि त्यो तपाईँले हेर्नुपर्छ।
होइन
तर यस्तो हो, सेक्स साइकोलोजीमा हुँदाखेरि पनि सेक्स मात्रै छैन, समाजको पात्रहरू हो सबै होइन। तपाईँले मेन स्टोरी हाम्रो बेस नै थमेलमा छ। थमेलमा जुन जुन पात्र तपाईँले ऱ्यान्डमली हेर्नुहुन्छ त्यो पात्रलाई राखेर बनाएको स्टोरी हो र फुल्ली इन्टरटेनमेन्ट फिल्म हो। सोसल मेसेज धेरै त्यस्तो मलाई लाग्छ कि जसलाई लिने मान्छेले सोसल मेसेज लिएला, तर हामीले बनाउँदा चाहिँ त्यो कुरा कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म बनाएको छ र समाजको क्यारेक्टर्सलाई लिएर बनाएको छ। अनि लुकाउने कुरा भनेपछि अब स्टोरी त डेफिनेटली अब स्टोरी खोलेर अहिले भन्न पनि मिल्दैन। स्टोरी त अब जसले फिल्म हेर्छ त्यसलाई नै थाहा हुन्छ। अहिले चाहिँ यति मात्रै भन्न सकिन्छ, तिनजनाको जर्नी होइन, जहाँ रोजी र प्यासे मोहन जस्तो मान्छेहरू भेटिराखेका हुन्छन्, हाम्रो अरू अरू क्यारेक्टरहरू पनि छन्।
होइन, अब हामीले उठाउँदाखेरि हाम्रो समाजको कुरालाई उठाउने हो होइन। हाम्रो समाज कसरी अगाडि बढेको छ, कसरी चलेको छ, तपाईँले आफ्नो युवा अवस्था कसरी बिताउनु भयो, तपाईँका बाले कसरी बिताउनु भयो होइन, मैले कसरी बिताएँ अथवा मभन्दा भाइले कसरी बिताउँछ होइन। त्यो युवा अवस्था त त्यसलाई जेनेरेट गर्ने हो भने एक ठाउँमा ल्याउने हो भने सबैको फरक छ नि होइन। तर र पनि कसैले कहीँ कहीँ कतै आफूलाई रिलेटेड गर्छ कि। अनि हाम्रो पनि यो स्टोरी के हो भने हरेकले बिताएको एउटा पल जब उसले उमेरका हिसाबले ऊ बढ्दै जान्छ, उमेर उसको बढिसकेपछि उसका चाहनाहरू बढ्छन्, उसले चाहिँ यौनप्रति सोच्ने सोच अर्कै खालको हुन्छ, कल्पना अर्कै गर्छ। अनि त्यो कल्पनामा उसले यौन प्राप्तका लागि गर्नका लागि चाहिँ जुन खालको यात्रा गर्छ, त्यो यात्रामा उसले के कस्ता खालका स्ट्रगलहरू भोग्छ, यही पेरिफेरीमा यो स्टोरी घुमेको छ। तर तिनीहरूले आफूले चाहेको कुरा पाए कि पाएनन् त त्यो भने हेर्नलाई चाहिँ हलमै जानुपर्छ। अहिले हामी भन्दैनौँ, किनभने उनीहरूले कसरी भोगे के भोगे भने त्यो भएर हरेकले रिलेटेड गर्नुपर्छ। हाम्रो समाजमा यसै पनि यौनप्रति खुलेर बोल्ने समाजै छैन, एकदमै साँघुरो समाज छ। एउटा उमेर पुगेको छोराले बाउलाई मेरो उमेर पुग्यो बा बिहे गरिदिनु भन्न सक्दैन होइन। अनि ताकि उसले के गर्छ भने कुण्ठा पालेर बस्छ, त्यो कुण्ठा कुनै एउटा सानी बालिकामाथि खनिदिन्छ। त्यो चाहिँ के हो भने हाम्रो समाजले त्यसलाई एउटा साँघुरो घेराभित्र राखेको छ, बोल्न दिँदैन। त्यो भएर हामीहरूले चाहिँ यो विषयमा बहस हुनुपर्छ भनेर यो खालको फिल्म चाहिँ उहाँहरूले गर्ने सोच ल्याउनु भयो, हामीहरूलाई कलाकारको रूपमा छान्नुभयो, हामीले हस् भन्यौँ। अब यहाँहरूले हेरिदिनुहोस्, मूल्याङ्कन गर्नुहोस्।
म यसमै सोधिहालेँ ल, फिल्म यौन मनोविज्ञान सम्बन्धी छ, जस्तो कुण्ठाको कुरा आयो, त्यसपछि कुण्ठा बढ्दै जाँदा रेप केसको पनि कुरा आइरहेछ। तपाईँहरूलाई स्क्रिप्ट चित्त बुझेर, तपाईँहरूको क्यारेक्टर चित्त बुझेर फिल्म खेल्नुभयो, भोलिदेखि रिलिज हुँदैछ।
तपाईँहरू आफै चाहिँ आफ्नो यौन मनोविज्ञान सेयर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
नसक्ने फिल्म नै खेल्दैन थियौँ।
सकिन्छ नि, किन
सक्नुहुन्छ भनेदेखि सर्टकटमा केही त्यस्तो तपाईँलाई हिचकिचाहट छैन भनेदेखि।
म एन्सर गरौँ। खास यौन मनोविज्ञान सेयर गर्ने कुरा होइन, यो मुभी खास कन्टेक्स्ट यसमा अब त्यही तिनजना लिड हाम्रो क्यारेक्टर छन्, तिनीहरू त्यो आफ्नो तृष्णा मेट्न अथवा आफ्नो डिजायर मेट्नको लागि जाँदाखेरि कन्टेक्स्ट चाहिँ त्यस्तो भेटिन्छ जहाँ उनीहरूले बोलेका शब्दहरू सिङ्गल मिनिङ लागे पनि त्यो कन्टेक्स्ट चाहिँ डबल मिनिङ लाग्छ।
होइन,
त्यो कुवाकै कुराहरू होइन, प्यासी मोहनजीले अब मलाई कुवामा पुरा भनेको कुराहरू चाहिँ कन्टेक्स्ट एकदम इभेन्टफुल सिनेमा छ। त्यसमा अब कहिलेकाहीँ आर्टिस्टले एउटा मिन गरेर भनेको हुन्छन्, त्यसमा मेन कमेडी अफ एरर छ यसमा जुन कमेडी गर्दाखेरि र इभेन्टफुल छ, एक रातको कहानी भएको हुनाले एउटाबाट अर्को इभेन्ट, अर्कोबाट अर्को इभेन्ट, त्यसमाथि कन्फ्युजन त्यस्तो खालको छ। अब डाइरेक्टली त
सिधा भन्यो भने छाडा हुन्छ, त्यसलाई हामीले घुमाएर दोहोरो अर्थको रूपमा प्रयोग गरेका छौँ।
छाडा हुन्छ।
तर फिल्मभित्र कुनै पनि खालका त्यस्ता एकदमै हेर्नै नसक्ने इन्टिमेट दृश्यहरू छैनन्, होइन। एउटा यात्रा छ, त्यो यात्रामा उनीहरूले त्यो यात्राले तपाईँहरूलाई रमाइलो गराउँछ, त्यति हो। त्यो यात्रामा उनीहरूले जे भोग्छन् त्यसले रमाइलो गराउँछ।
मेरो क्वेसन के भने नर्मली सेक्स साइकोलोजी भन्ने बित्तिकै टिनेजरको एज ग्रुपमा चाहिँ धेरै एक्साइटमेन्ट हुन्छ क्या। अनि नर्मली हामीले त्यो एज ग्रुपको एडल्ट जो केटाकेटी हुन्छ उहाँहरूलाई चाहिँ के मेसेज दिन सक्छौँ यो मुभीको?
होइन, त्यो चाहिँ के हो भने उनीहरूले जुन खालको सङ्घर्ष गर्छन्, जस्तो हाम्रोमा अघि गौरवले सुरुमै भनेको छ, तिनवटा छौँ, जस्तो जेठो चाहिँ भर्जिन, माइलो भर्जिन, कान्छो भर्जिन, उहाँहरूले तीभित्र आफूलाई हेर्ने हो कि म कहाँ छु त यहाँ भनेको
माइलो भर्जिनको कुनै त्यस्तो एक्सपिरियन्स घटना परिघटना छ सोधिहाल्नु।
कस्तो कस्तो खालको
जुन फिल्मको अहिले भन्नुभयो नि, फिल्मको र त्यस्तो आफ्नो रियल लाइफको कुनै त्यस्तो मिल्ने जुल्दो छ?
फिल्मको घटना या रियल लाइफ?
भनेको हाम्रो जीवनमा।
मेरो क्यारेक्टरको हिसाबले कुरा गर्नुहोस् ल, यहाँ सायद मेबी
क्यारेक्टर भइहाल्यो होइन, तर तपाईँको आफ्नै जीवनमा।
त्यही त, त्यसैले मैले त्यहाँ रिलेट गर्न खोजिरहेको। सायदै मलाई चाहिँ अलिक केही वर्ष अगाडिसम्म जुन जस्तो ट्रेलरमा पनि देखाइएको छ, पर्सनली म मेरो मात्रै कुरा गरौँ त्यहाँ दाइहरू, जस्तो कण्डम किन्न जान नसक्ने, गएपछि बोल्न नसक्ने हुन्छ नि, म त्यस्तै थिएँ। म झन् अब जेन्ट्स भइदियो भने चाहिँ ल एकचोटि गएर आँट गरिहालौँ जस्तो लाग्थ्यो नि, केटी त्यहाँ छ भने त ओहो अब के गर्ने होला, बरु किन्दिनँ भनेर पारीबाटै फर्केर जाने त्यो लाइक हो। मेरो रियल लाइफमा जुन मैले त्यहाँ क्यारेक्टर जुन त्यो एउटा त्यो सिन चाहिँ मेरो लाइफमा घटेको हो। र अर्को कुरा तिमीले जुन योभन्दा पहिला सोधेको थियो, तपाईँहरू त्यस्तो खुलेर कुरा गर्नुहुन्छ या त्यस्तो गर्नुहुँदैन, सबैजनाले याद गर्नुभएको होला। पर्सनल म मेरो मात्रै कुरा गर्छु, जस्तो क्वेसन आएको छ मैले त्यस्तै एन्सर दिन्छु। मैले अहिलेसम्म यो हुन्छ नि, कतिपयले मलाई मेरो साथीहरू कतिले मलाई फोन गरेन भने कि यो भन्नुपर्छ तँलाई, के किन भनेको, अरे त्यसमा लुकाउनु पर्ने कुरा के छ भने कि त्यो मैले पर्सनली मेरो हिसाबमा चाहिँ मैले कसैलाई म भर्जिन छु कि छैन त्यो पनि भनिदिएको छु, कहिले भर्जिन ब्रेक गरेँ त्यो पनि भनिदिएको छु। मैले I'm like open book, मैले तपाईँहरूसँग चाहिँ मैले केही पनि कुरा लुकाएको छैन। मैले
अनि अर्को म एउटा भन्न चाहन्छु, खास यो सिनेमामा कन्टेक्स्ट त्यस्तै छ, जस्तो एउटा आउने त्यसमा इभेन्टफुल सिनेमा छ, अब कतिको कनेक्ट गर्न सक्छ दर्शकहरूलाई। अब त्यो रिल्स आइरहेछ, रिल्स पछाडि
प्यासी मोहन सुन्नु न, नाम प्यासी मोहन मुभी हो कि प्यासी मेटाउने काम अथवा मेट्ने काम भन्नु?
होइन, त्यो लास्ट लास्टसम्म गएर नाम जस्तै हुन लागेको छु। तर अब खासमा प्यासी मोहन किन भनेदेखि, किनकि म एउटा ट्याक्सी ड्राइभर हुन्छु, मलाई सबै कुरा ठमेलको थाहा हुन्छ, कस्ता मान्छे आउँछ त्यहाँ, कस्तो ग्राहक आउँछ, किनकि सबैसँग म वाकिफ हुन्छु। त्यही भएर अब प्यासी मोहन मेरो खासमा नाम रहन्छ, ओरिजिनल नाम अर्कै रहन्छ कि, तर मलाई चाहिँ
मोहन होइन।
समथिङ त्यस्तै अलि अहिले म बिर्सिरहेको छु। तर ठमेलका मान्छेहरूले मलाई चाहिँ प्यासी मोहन भनेर बोलाउँछ, किनभनेदेखि अब त्यसमा भनाइ नै छ, म प्यासीहरूलाई कुवासम्म डोर्याउने काम गर्छु। अब ट्याक्सीमा मेरो मिटर पनि चलोस्। अब यो भर्जिनहरू भेट्दाखेरि जतिखेर यो भर्जिनहरू मैले के वाच गरिरहेको छु, यो भर्जिनहरूलाई चाहिएको सामान हो। अब मैले चाहिँ यिनीहरूलाई बोक्यो भने मेरो मिटर पनि चल्छ, त्यो हिसाबले म त्यो हिसाबले उनीहरूलाई चाहिँ बेकुफ बनाइरहेको हुन्छु। तर लास्ट लास्ट गएर म पनि भर्जिनको छेउछाउ पुग्न लागेको छु र फिल्म इन्ड भइन्छ।
तर आफूले दुःख कतिको दिएको छ?
दुःख त धेरै भोगेको छु, बुधिया पनि छ, धेरै कुरा छ त्यसभित्र। अब सबै कुरा त भन्नै मिल्दैन, तर छ एकदम उहाँहरूले पहिला नै भन्नुभयो एकदम सेक्स कमेडी टाइप, वास्तवमा सेक्स कमेडी मलाई पनि बहुत राम्रो लाग्यो। किनकि मैले फिल्महरू धेरै गरिरहेको छु उस्तै छु, तर यो अलि अर्कै फरक किसिमको कमेडी छ यसमा।
तपाईँको यो स्वर्गद्वार जाने दिन भनेको छ होइन, त्यो स्वर्गद्वारबाट हामी भित्र छिर्छौँ कि ढोका मात्र पुगेर फर्किन्छौँ, कस्तो दिनु?
त्यसको लागि 1 गते होइन, भित्र नपुगिकन त स्वर्गद्वार पुग्यो पुगेन भने थाहा नै हुनुहुन्छ।
स्वर्गद्वार भनेर त ढोका हो, ढोका भित्र छिरिन्छ कि ढोका मात्र पुगेर जान्छ?
पहिले भित्र पुग्नु पर्यो, भित्र गएर तपाईँलाई आनन्द लाग्यो, मजा आयो भने त्यसपछि स्वर्ग पुग्यो भयो होइन। अब भित्रै पुग्नु भएन भनेदेखि त कसरी स्वर्गद्वार
स्वर्गद्वार भनेपछि चाहिँ ढोका बुझ्छौँ हामीले, ढोकाबाट भित्र बाहिर बुझ्दैनौँ है।
हो? सिनेमा हलको ढोका बुझ्छु। जब भित्र छिर्नुहुन्छ तपाईँले एकदमै आनन्द लिनुभयो, मजा आयो, तपाईँ फ्रेस हुनुभयो, वाह स्वर्गीय आनन्द आयो भन्ने भयो भने तपाईँ स्वर्ग पुग्नुभयो। अब भित्र नपुगिकन फर्किनु भने स्वर्गद्वार पुग्नु भएन।
ओके मरिस्काजी, यो मलाई लाग्छ यो मेल ओरिएन्टेड फिल्म हो होइन। अहिले जस्तो इन्टरभ्यूमा पनि कतिपय कुराहरू तपाईँ चाहेर पनि बोल्न नसकिरहेको हो कि जस्तो लागिरहेको छ। यो टिमसँग, यो यत्रो पुरुषको जमातको टिमसँग काम गर्दाको एक्सपिरियन्स र सुरुमा जुन यो टाइटल अनुसारै तपाईँ एउटा हिम्मत जुटाउनु भएको छ, त्यो हिम्मत कसरी जुटाउनु भयो भन्ने खालको अलिकति खुलेर कुरा गर्नु।
Thank you for the question sir. हिम्मत भन्दा नि यस्तो, generally it's not only about movie, मुभीको मात्र कुरा होइन, जेनरली लाइफमै पनि म एकदम यङ एजदेखि चाहिँ I always love challenging myself होइन। म सानो उमेरमा बाहिर गएँ, त्यहाँ पढाएँ, पढेँ, नेपाल आएँ, मोडलिङ एक्टिङमा लागेँ। मेरो सात पुस्ता कोही होइसक्थेन। I mean that is also itself एउटा बताउँछ होला, सायद भन्छ होला मेरो बारेमा होइन। अनि अर्को हजुरको क्वेसन मैले करेक्सन गर्न चाहेँ, मेल ओरिएन्टेड लाइक मेलको जमातमा काम गर्दा कस्तो फिल भयो भने हो, कस्तो छ नि, कन्टेन्टले मागेकै त्यही थियो। May could happen female oriented movie पनि फिमेलको जमातमा पनि काम गर्थ्यो होला। सो मैले त्यो मेलसँग काम गर्दा मलाई कस्तो फिल भयो भन्दा पनि इन पर्सन हरेकजनासँग चाहिँ काम गर्दा मैले कस्तो अनुभव गर्नु लिएँ, के के सिक्न पाएँ र रमाइलो कुराहरू पनि छ होइन। अफ the camera पनि हामी एकदमै रमाइलो गर्थ्यौँ। त्यो सबै चाहिँ मेमोरिज एकदम प्रेसियस फर लाइफ टाइम रहनेछ, त्यो कुरा चाहिँ भन्न लाग्छ।
तपाईँ एक्लै भएको फाइदा उहाँहरूले उठाउनु भयो भने, I mean जिस्काउनेहरू अलिक रमाइलो गर्ने फनहरू हुन्छ नि, जस्तो नर्मल्ली हामी केटीहरूलाई पनि जिस्काइरहेको हुन्छौँ होइन छेउमा
हजुर हजुर, कति जाने हुन्छ बुझिरहेको छु। हेर्नु सबैजनाको फेस हेर्नु, यति ज्ञानी इनोसेन्ट हुनुहुन्छ, कोही त्यस्तो फाइदा उठाउने खालको त कोही पनि हुनुहुन्न।
मैले तर त्यो फाइदा भन्नु खोजेँ।
तर तर होइन, यस्तो फाइदा उठाउने नउठाउने भन्दा पनि आफूलाई डिपेन्ड गर्छ। एकदम रमाइलोसँग हामीले काम गऱ्यौँ, रमाइलो भयो।
Okay, thank you so much film सम्बन्धको सुन्ने होला। अरूलाई केही छ क्वेसन?
मेरो कुरा सुन्ने भन्दाखेरि अब जाडो महिना थियो होइन, सुटिङ गरियो। मेरो फिल्मको नाम पनि फेरि फिल्ममा नाम पनि फेरि मेरो चुम्मनलाल राखेको छ। अरूले एक एकवटा भने जस्तै मेरो चाहिँ चुम्मनलाल छ। यो चुम्मनलालले के गर्छ भन्ने कुरा त मैले अहिले भने भने दुई ठाउँ दुई साइडमा प्रड्युसरहरू बस्नु भएको छ। मैले चाहिँ अहिले सम्झिँदा चाहिँ दुवैको हातमा बन्दुक छ जस्तो लागिरहेको छ। त्यही भएर मैले के गर्छु भनेर सबै कुरा त भन्न मिलेन। चुम्मनलाल भन्ने एउटा क्यारेक्टर गर्दैछु।
त्यो अस्ति आएको फिल्ममा पण्डितको क्यारेक्टरमा सेक्स भनेपछि त्यो भाग्ने क्या क्यारेक्टर, त्यसमा चाहिँ सेक्स भनेपछि नजिक हुने क्यारेक्टर, दुईजनामा अन्तर के रहेछ?
हजुर हजुर, भाग्ने हो हजुर, त्यही अन्तरै त्यही हो। त्यसमा भाग्ने क्यारेक्टर पाइयो, भाग्ने क्यारेक्टर गरेँ, यसमा चाहिँ नजिक हुने क्यारेक्टर पाइयो, नजिक हुने। अब भनिन्छ नि, एकजना लुगा सिउने मान्छेले अथवा एकजना घर बनाउने मान्छेले सानै घर चाहिँ बनाउँछु, ठुलो घर बनाउन मिल्दैन भने जस्तै म कलाकार हुँ, मैले जस्तो पनि क्यारेक्टर गर्नुपर्छ। मैले बुझेको चाहिँ त्यही हो।
तपाईँ अलिकति रणबीर कपुरसँग चाहिँ तपाईँको पर्सनल रूपमा अलिकति चर्चित हुनुहुन्छ होइन, नेपाली सिनेमामा तपाईँ अहिले आएर फिल्म भइसक्नु भएको छ अहिले, रणबीर कपुरले मेन अलिकति त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, त्यो त त्यहाँ पनि मैले काम गरेर आएँ, यहाँ पनि गर्दैछु। अब काम गर्दै जानेछु। अब कति बेला के हुन्छ भन्ने कुरा त मैले बताउन सक्ने अवस्था होइन, तर काम गर्दै जान्छु, काम गर्न चाहिँ छोड्दिनँ भन्ने कुरा चाहिँ मैले बताउन सक्छु, त्यति हो।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।